नेपाल विद्युत प्राधिकरणको परीक्षा तालिका र परीक्षा केन्द्रहरू सार्वजनिक भइसकेको छ। यो प्रदेशबाट हुने परीक्षाहरू बाहेक चाहिँ प्रदेशबाट हुने पाँचौं तहको परीक्षा बाहेक अरू परीक्षाको चाहिँ परीक्षा केन्द्रहरू पनि सार्वजनिक गरिसकेको छ। तपाईहरुले लोकसेवा आयोगको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ आफ्नो परीक्षा केन्द्र र परीक्षा मितिहरू। धेरै साथीहरूले चाहिँ यो प्राधिकरणको तयारी गरिराख्दाखेरि चाहिँ आर्थिक प्रशासन विनियमावली कसरी पढ्ने, यो धेरै लङ छ, यसमा चाहिँ अब पढ्नुपर्ने मुख्य मुख्य कुराहरू के के हुन्, अब यो एक्जामको लास्ट आवरमा आइसकेपछि मुख्य मुख्य कुराहरू पढेर जाँदाखेरि चाहिँ रिस्क कम हुन्छ। तपाईहरुले पहिलेदेखि पढ्नु भएको छ भने त त्यो राम्रो कुरा भइहाल्यो, तर अहिले चाहिँ तपाईहरु लास्ट टाइम रिभिजन गरिराख्नु भएको छ भने चाहिँ के के पढ्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुभयो भने चाहिँ सरसर्ती पढेर पनि यसमा चाहिँ अलिकति जोखिम घटाउन सकिन्छ। यो धेरै लङ टपिक हो यो विद्युत प्राधिकरणको आर्थिक प्रशासन। कुनै पनि सङ्गठनको आर्थिक प्रशासन धेरै नै व्याख्या विश्लेषण गरेको धेरै लामो नै हुन्छ। तपाईहरुले चाहिँ यसलाई कसरी सर्टकटमा पढ्ने भनेर चाहिँ म यसमा चाहिँ पढ्नुपर्ने मेन मेन पोइन्टहरू तपाईहरुलाई भनिदिन्छु। यति पोइन्ट पढ्नुभयो भने चाहिँ तपाईहरुको 80% जोखिम चाहिँ कम हुनेछ भन्ने मैले ठानेको छु। र विगतमा पनि हामीले यस च्यानलमा राखेका विभिन्न भिडियोहरूबाट चाहिँ क्वेसनहरू 80% भन्दा माथि नै परेको हामीले देखेका छौँ। सो तपाईहरुले चाहिँ यो टपिकलाई यसरी चाहिँ पढ्नुभयो भने पक्कै पनि राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ है त। अब यसमा चाहिँ मैले तपाईहरुलाई के के पढ्ने भनेर मात्र भनिदिन्छु र बाँकी कुराहरू चाहिँ तपाईहरुले विनियमावलीमा गएर पढ्न सक्नुहुन्छ। एक दुईवटा मैले तपाईहरुलाई चाहिँ फर्मेट पनि देखाइदिन्छु, त्यो फर्मेटमा चाहिँ तपाईहरुले एक्जाममा लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ आर्थिक प्रशासन विनियमावली भनेको चाहिँ के हो, यसको परिचय, कानुनी आधार र प्रारम्भ चाहिँ अलिकति तपाईहरुले हेरे जस्तो गर्नुहोला। यो एक्जाममा चाहिँ आउँदैन, तर अलिकति कुनै पनि कुरा स्टार्ट गर्दाखेरि चाहिँ त्यसको परिचय चाहिँ अलिकति बुझ्नुपर्छ। र यसमा मुख्य परिभाषाहरू छन्, जस्तै ऐनको बारेमा दिएको छ, खरिद ऐन भनेको के हो हैन, त्यस्तै खरिद भनेको के हो। खरिद सम्बन्धमा तपाईहरुले सबै कुरा पढ्दाखेरि चाहिँ यो खरिदको परिभाषा, त्यस्तै खरिद योजनाको परिभाषा, यी कुराहरू पढ्नुहोला। त्यस्तै प्राधिकरणको परिभाषा, बजेट र लेखा सम्बन्धी परिभाषाहरू पनि तपाईहरुले हेर्नुहोला। त्यस्तै अधिकार प्रत्यायोजनभित्र तपाईहरुको अब अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था निकै महत्त्वपूर्ण छ। त्यस्तै प्रत्यायोजन गर्न नसकिने अधिकारहरू चाहिँ के के छन् भनेर यो पनि धेरै महत्त्वपूर्ण छ प्रशासनतर्फको लागि। त्यस्तै लेखा प्रमुख सम्बन्धमा चाहिँ अब लेखा प्रमुखको परिभाषा कहिलेकाहीँ तपाईहरुलाई पाँचौं तहलाई पनि सोधिदिन सक्छ। त्यस्तै लेखा प्रमुखको काम कर्तव्य, यसलाई चाहिँ तपाईहरुले 5-10 वटा बुलेटहरू चाहिँ याद गरेर जानुभयो भने यो लेखा प्रमुखको काम कर्तव्य पनि आउन सक्छ कहिलेकाहीँ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धमा चाहिँ तपाईहरुले आन्तरिक नियन्त्रणको परिभाषा जान्ने, त्यसपछि आन्तरिक नियन्त्रणका उद्देश्यहरू के के हुन् र यो आर्थिक प्रशासन विनियमावलीमा चाहिँ आन्तरिक नियन्त्रण सम्बन्धमा चाहिँ के कस्ता व्यवस्थाहरू गरिएको छ त्यो कुराहरूलाई पनि तपाईहरुले हेर्नुहोला। त्यस्तै लेखाका सिद्धान्त र वित्तीय विवरण भनेको छ। यसमा अब लेखाका सिद्धान्त, लेखामान, लेखाङ्कन विधि का कुराहरू यो आर्थिक प्रशासन विनियमावलीभित्र गरिएको छ, त्यो पनि तपाईहरुले हेर्नुहोला। त्यस्तै वित्तीय विवरण सम्बन्धमा पनि हेर्नुपर्ने कुराहरू यसमा छन्। त्यस्तै अकाउन्ट क्लोजिङ सम्बन्धी व्यवस्थाहरूदेखि लिएर केन्द्रीय लेखा तथा वित्तीय विवरण तयार गर्ने र पेश गर्ने प्रोसेस के के छ यो पनि तपाईहरुले हेरेर जानुहोला। यो लेखाको साथीहरूको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण टपिक भनेको लेखा परीक्षण कमिटी हो। यसमा चाहिँ अब यसको गठन प्रक्रिया के कस्तो छ, यसका काम कर्तव्य र अधिकारहरू के के छन्, प्रतिवेदन पेश गर्ने र यसको पदावधि सम्बन्धमा के के व्यवस्थाहरू गरेको छ, यी कुराहरूलाई चाहिँ तपाईहरुले हेर्नुहोला। यो चाहिँ अडिट कमिटी भयो। त्यस्तै इन्टरनल अडिट भन्ने छ, आन्तरिक लेखा परीक्षण सम्बन्धमा पनि यसमा विभिन्न व्यवस्थाहरू छन्। अब आन्तरिक लेखा परीक्षणको परिचय, उद्देश्य त तपाईहरुले पढि नै सक्नु भएको छ होला अरू विषयगत च्याप्टरहरूमा, तर अब यसमा मुख्य मुख्य व्यवस्थाहरू के के छन् भनेर तपाईहरुले पढ्नुपर्ने हुन्छ। जस्तो यसभित्र चाहिँ नियमितताको लेखा परीक्षण, कार्य सञ्चालन लेखा परीक्षण, त्यस्तै व्यवस्थापन लेखा परीक्षण र टेक्निकल अडिटका बारेमा चाहिँ तपाईहरुले पढेर जानुहोला। त्यस्तै वैधानिक लेखा परीक्षणको बारेमा पनि तपाईहरुले यसो हेर्नुभयो भने यो पनि कहिलेकाहीँ 5 मार्क्समा सोधिन सक्छ। र बेरुजु फर्च्याउ र अनुगमन अत्यन्तै महत्त्वपूर्ण छ। यसको अब यो समितिको गठन र काम कर्तव्य आउन सक्छ। अब यो उपसमितिको चाहिँ त्यस्तो अब सोधे पनि तपाईहरुले यो समितिकै लेख्दा पनि हुन्छ, यसमा एक दुईवटा बुलेटहरू फरक पर्छ, तपाईहरुले यसलाई चाहिँ हेर्नुहोला। त्यस्तै सम्पत्तिको जिम्मा लगत र संरक्षण भन्ने छ। यो प्रशासनको लागि एकदमै धेरै महत्त्वपूर्ण हो। सम्पत्तिको जिम्मा संरक्षण सम्बन्धमा चाहिँ यो आर्थिक प्रशासन विनियमावलीमा चाहिँ के कस्तो व्यवस्थाहरू छ भनेर सोध्न सक्ने भयो। त्यस्तै इन्भेन्ट्री राख्ने व्यवस्थाहरू पनि सोध्न सक्छ। स्थिर सम्पत्ति पुँजीगत कार्यको यो भौतिक परीक्षण समिति र यो भौतिक परीक्षणको कार्यविधिको बारेमा कहिलेकाहीँ 10 अङ्कमा चाहिँ तपाईहरुलाई सोध्न सक्छ। यो प्रशासनको लागि भेरी भेरी इम्पोर्टेन्ट छ है यो चाहिँ। त्यस्तै जिन्सी सामान व्यवस्थापन भन्ने छ। जिन्सी सामानको व्यवस्थापन सम्बन्धमा पनि यसमा वर्गीकरण गरेको छ विभिन्न भागमा, यसलाई पनि तपाईहरुले हेर्नुहोला। त्यस्तै जिन्सी सामानको लेखाङ्कन अभिलेखन सम्बन्धमा कस्तो व्यवस्था छ भनेर सोधिन सक्छ। यो बरबुजारत एकदमै धेरै महत्त्वपूर्ण छ है। बरबुजारत भनेको के हो, बरबुजारत सम्बन्धमा के कस्तो व्यवस्था छ अथवा बरबुजारत चाहिँ कसरी गरिन्छ भनेर चाहिँ सोध्न सक्छ। यो प्रशासनका लागि धेरै महत्त्वपूर्ण छ, यो पनि तपाईहरुले हेरेर जानुहोला। त्यस्तै खरिद प्रक्रिया र सम्झौताको बारेमा दिएको छ। अब यसमा चाहिँ खरिद सम्बन्धमा अलि बढी नै पढ्नुपर्छ तपाईहरुले। सिलबन्दी दर भावोत्तर सम्बन्धी व्यवस्था भयो। त्यस्तै सोझै खरिद भनेको के हो, सोझै खरिद कसरी गरिन्छ, सोझै खरिद गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यसका लिमिटेसनहरू चाहिँ के के छन् भनेर चाहिँ तपाईहरुले सोध्न सक्छ। त्यस्तै विशेष परिस्थितिमा गरिने खरिद सम्बन्धी व्यवस्थाहरू, खरिद सम्झौताका अनिवार्य शर्तहरू, खरिद सम्झौता उल्लङ्घन गर्दाखेरि के कस्तो कारबाही हुन्छ भन्ने कुराहरू पनि तपाईहरुले हेर्नुहोला। यी टपिकहरू चाहिँ मेन मेन टपिकहरू भयो हैन। अब तपाईहरुसँग लास्ट our मात्र बाँकी भएको हुँदाखेरि चाहिँ तपाईहरुले यति कुराहरू चाहिँ हेर्नै पर्छ। यति कुरा हेर्नु भएको छैन भने चाहिँ अलिकति जोखिम हुन सक्छ एक्जाममा। अब यसबाट चाहिँ अलिकति यो फर्मेटहरू पनि म तपाईहरुलाई देखाइदिन्छु कसरी लेख्ने भनेर। अब यो परिभाषा लेख्दाखेरि चाहिँ यो सानसानो परिभाषा त आउँदैन, तपाईहरुलाई अलिकति यो लेखाको परिभाषा कहिलेकाहीँ सोध्न सक्छ, बजेटको सोध्न सक्छ, आन्तरिक नियन्त्रणको सोध्न सक्छ है। यो परिभाषाहरू लेख्नु होला। त्यस्तै अरू चाहिँ अधिकार प्रत्यायोजन सम्बन्धमा के कस्तो व्यवस्था छ भनेको छ। अब यसरी तपाईहरुले चाहिँ अधिकार प्रत्यायोजन सम्बन्धमा यी कुराहरू चाहिँ व्यवस्था गरेको छ भनेर यो फर्मेटमा तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 अनुसार लेखा प्रमुख भन्नाले के बुझ्नुहुन्छ, निजको काम कर्तव्य र उत्तरदायित्व के हो भनेर सोध्यो भने यो अब आर्थिक प्रशासन विनियमावली बमोजिम भनेको हुँदाखेरि चाहिँ यो यही विनियमावलीको परिभाषा तपाईहरुले लेख्नुपर्ने हुन्छ। र काम कर्तव्य अधिकार चाहिँ यो नियम 69 मा दिएको छ, यो पनि तपाईहरुले 10-15 वटा पोइन्टहरू याद गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले अर्को महत्त्वपूर्ण पढ्नुपर्ने कुरा भनेको आन्तरिक नियन्त्रण हो। यो आन्तरिक नियन्त्रण के हो, यसका उद्देश्यहरू चाहिँ के के हुन् हैन, यो कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यस्तै लेखा सिद्धान्त, लेखामान, लेखाविधि र वित्तीय विवरण सम्बन्धी व्यवस्थाहरू पनि यसमा राखिएको छ, यो पनि तपाईहरुले यसरी पढेर जान सक्नुहुन्छ। त्यस्तै केन्द्रीय लेखा तथा वित्तीय विवरण सम्बन्धमा व्यवस्था पनि तपाईहरुलाई सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो, यसलाई पनि तपाईहरुले यसरी फर्मेटमा प्रस्तुत गर्न सक्नुहुन्छ। यो चाहिँ लेखाको लागि हो, प्रशासनका साथीहरूको लागि मैले माथि नै भनिसकेको छु। यी कुराहरू चाहिँ तपाईहरुले मजाले पढेर जान सक्नुहुन्छ है त। र मैले तपाईहरुलाई यो धेरै साथीहरूले चाहिँ आर्थिक प्रशासन विनियमावली अलिकति गाह्रो छ भनेर भन्नुभएको हुनाले गर्दाखेरि मैले यो ल्याइदिएको हो। तपाईहरुलाई चाहिँ कुनै टपिक धेरै नै गाह्रो लाग्छ भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा चाहिँ डिटेलमा तपाईहरुलाई आन्सर प्रोभाइड गराउने हिसाबले त्यसबाट पनि के के पढ्नुपर्छ भनेर म तपाईहरुलाई जानकारी गराउनेछु। र यदि भिडियो अलिकति ढिलो आएको सन्दर्भमा चाहिँ तपाईहरुले हाम्रो यो च्यानलको प्लेलिस्टमा गएर नेपाल विद्युत प्राधिकरणको छुट्टै एउटा प्लेलिस्ट होला, त्यहाँनिर तपाईहरुले त्यसबाट पनि पुराना भिडियोहरू हेरेर पनि तयारी गर्न सक्नुहुन्छ। र सकेसम्म चाहिँ छिटै नै ल्याउने प्रयास गर्नेछु। धन्यवाद।